प्रस्थान 14 अध्याय, आज हाम्रो मुख्य खण्ड 10 देखि 22 सम्म, Exodus chapter 14 10 to 22 हामी हेर्नेछौँ र आजको हाम्रो मुख्य पद हुनेछ 15 पद। विश्वाससँग कसरी इस्राएलीहरूले लाल समुद्र तरे, लाल समुद्र पार गरे। विश्वास एउटा साहसिक काम हो। विश्वास जसले हामीलाई जीवन जिउने शैली र हाम्रो अन्तर्क्रियात्मक शैलीहरूलाई ब्यालेन्स गर्दछ, हाम्रो जीवनलाई ब्यालेन्स गर्दछ विश्वासले। विश्वास छैन भने मान्छेले संसारमा कुनै कुरा माथि पनि आफूले सोचेको कुरा प्राप्त गर्न सक्दैन। म भोलि यस्तो गर्न सक्छु भन्ने कुरा आफैमा विश्वास छैन भने उसले त्यो कुरा प्राप्त गर्न सक्दैन, उसले त्यो कुरा भेट्न सक्दैन। अनि विश्वास चाहिँ, क्रिस्चियन विश्वासको बारेमा मैले कुरा गर्दै गर्दा यो चाहिँ परमेश्वरबाट आउने दर्शन, उहाँबाट पाइने प्रकाश हो। परमेश्वरले हामीलाई दर्शन र उहाँको प्रकाश दिनुहुँदछ, जसलाई हामी पछ्याउँदछौँ त्यसले विजय प्राप्त गर्दछ अथवा त्यसले आफ्नो लक्ष्य प्राप्त गर्दछ। विश्वासले हामीलाई हाम्रो आशामा दिन प्रतिदिन तन्काउँछ, नेपालीमा त तन्काउँछ, तर वास्तवमा अगाडि बढ्नलाई यसले गाइड गर्छ, डोर्याउँछ हामीलाई। तपाईँहरू कतिजनाले एउटा किताब पढ्नुभयो लाजरस दाजुको, विश्वास र प्रेम छैन भने संसार चाहिँ चियान जस्तो, चियान घारी जस्तो हुन्छ अरे, होइन? विश्वास र प्रेम छैन भने चाहिँ चियान घारी जस्तो हुन्छ अरे। अनि विश्वास चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हो। हाम्रो विश्वासको कुरा गर्दै गर्दा हाम्रो विश्वासमा विभिन्न प्रकारका परीक्षाहरू आउँछन्, विभिन्न प्रकारका बाधाहरू आउँछन्, विभिन्न प्रकारका हाम्रा छालहरू आउँछन्, विभिन्न प्रकारका पहाडहरू आउँदछन्। तर यो जब हाम्रो अगाडि आउँदछ तब हामी डर र शङ्कालाई हाम्रो जीवनमा स्थान दिनु हुँदैन। डर र शङ्का चाहिँ हाम्रो विश्वासको विजयको, विश्वासमा विजयको शत्रुहरू हो। जब हामीमा शङ्का र डर आउँछ हामीले विजय प्राप्त गर्न सक्दैनौँ है। यो डरले अनि त्यसपछि शङ्काले हामीलाई समस्यामा ल्याउँदछ। कैयौँपल्ट समस्याहरू हाम्रो जीवनमा आउँदछ तर हामीलाई अझ बलियो बनाउनको निम्ति। कैयौँपल्ट एउटा राम्रो हतियारमा कुट्ने मान्छेको घन बजारिएन भने त्यो हतियार राम्रो र सुन्दर हुन सक्दैन। कुनै पनि वस्तु, कुनै पनि चिज हिर्काएर, मिलाएर, कुटेर, पिटेर, त्यसलाई छाटेर अनि त्यसको सुन्दरता निखार्ने काम गरिदछ। कैयौँपल्ट परमेश्वरले हामीलाई ती कुराहरूको हाम्रो जीवनमा अनुमति दिनुहुँदछ ताकि हामी त्यसमा विजय हुन सकौँ र परमेश्वर त्यसमा महिमित हुन सक्नु भएको होस्। कैयौँपल्ट परमेश्वरले हाम्रो जीवनमा हामीमा अलाउड गर्नुहुन्छ, हाम्रो जीवनमा समस्याहरू आउन छोडिदिनुहुन्छ ताकि हाम्रो विश्वास अलिक परिपक्व होस्। तर हामीमा डर र शङ्का यदि हुन थाल्दछ भने हामी असफल हुँदछौँ। हिन्दीमा भन्छ, जो डर गया वो मर गया। डराउने चाहिँ मर्छ, होइन? हामी डराउनु हुँदैन। आमेन। आज हामी हेर्दछौँ विश्वासको साहसमा तीनवटा कुराहरूले काम गर्दछन्, तीनवटा कुराहरू हुँदछन्। हामी त्योभन्दा पहिले बाइबलबाट पढ्नेछौँ, प्रस्थानको पुस्तक 14 अध्याय 10 देखि 22 सम्म। जब फारो बढेर आए तब इस्राएली आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइराखेको देखे। इस्राएलीहरू साह्रै डराए, परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मार्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। मोशाले इस्राएलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हौ, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर।
यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरूले फेरि कहिले पनि देख्ने छैनौ। परम प्रभुले नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मोशालाई भन्नुभयो, त किन मेरो पुकारा गर्दछस्? इस्राएलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इस्राएलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। म मिश्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथ र त्यसका घोडचरीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो त्यसका रथहरू र त्यसका घोडचरीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। अनि 19 ले भन्छ, तब इस्राएलका सैनिकहरूका अघि अघि हिँडे परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्लातिर गए र बादलको खामो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्लातिर खडा भयो। त्यो मिश्रीहरूको सेना र इस्राएलीहरूको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एकअर्काको नजिक आएनन्। अनि 21 ले भन्छ, तब मोशाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो र इस्राएलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। आमेन। यहाँ कसरी यो घटना चाहिँ नयाँ नियममा पनि दोहोरिएका कुराहरू होइन, उदाहरण दिएका कुराहरू, एउटा पढ्नै पर्ने विषय, एउटा पढ्नै पर्ने, थाहा गर्नै पर्ने टपिक हो यो। अनि यहाँ कसरी मोशाद्वारा परमेश्वरले काम गर्नुभयो अनि यो हुन नसक्ने एउटा असम्भव कुरा कसरी मोशाद्वारा सम्भव भयो, परमेश्वर के चाहनु हुँदथ्यो त्यहाँबाट, किन इस्राएलीहरूको जीवनमा यो कुराहरू भयो भन्ने कुरा हामी यहाँनिर थाहा गर्न सक्दछौँ। आमेन। यहाँनिर हामी हेर्दछौँ जब इस्राएलीहरू मिश्रमा दासत्वको जीवन बिताइराखेका थिए अनि विभिन्न प्रकारले परमेश्वरले इस्राएलीहरूलाई मिश्रबाट डोर्याएर कनान देशमा लान चाहनुहुँदथ्यो अनि मोशालाई त्यसको निम्ति छान्नुभयो। अनि जब दशौं विपत्ति मिश्रमा फेरोन राजाको समयमा भयो अनि त्यो बेलामा दशौं चाहिँ जेठा छोराहरूको मृत्युको समय भएको थियो। अनि त्यसपछि मिश्रीहरू इस्राएलीहरूसँग डराए अनि इस्राएल भने, इस्राएली हो, तिमीहरू जाऊ, तिमीहरू हिँड, तिमीहरू निक्ल, तिमीहरूले हाम्रो देश छोडिदेऊ, तिमीहरूको कारणले गर्दा हामीले ठुलो नोक्सानहरू भोग्नु पर्यो। अनि त्यसपछि यिनीहरू निस्किन सुरु गरे। मिश्रीहरूले इस्राएलीहरूलाई सुन चाँदी गिफ्टहरू समेत दिएर उनीहरूले त्यहाँबाट पठाएको कुरा हामी पाउँदछौँ। तर जब लाल समुद्रमा पुगे अनि त्यहाँनिर फिरौनको मन अचानक तरिकाले परिवर्तन भयो। उसले फेरि इस्राएलीहरूलाई जान नदिने विचार गर्यो, फर्काएर आफ्नै दासत्वमा बाँध्ने विचार गर्यो। अनि ऊ चाहिँ रथहरू, घोडा, सैनिकहरू लिएर लाल समुद्रको किनारतिर अघि बढ्यो। जब इस्राएलीहरू पछाडि फर्किएर त्यो फिरौनका सैनिकहरूलाई देखे अनि यिनीहरू डराए, यिनीहरू डराए। अनि 10 पदले भन्दछ, 10 पदमा यसरी लेखिएको छ, जब फारो बढेर आए तब इस्राएलीले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेको देखे। इस्राएलीहरू साह्रै डराए र परमप्रभुलाई पुकार गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मार्न ल्याउनु भयो? मोशाको विरुद्धमा इस्राएलीहरूले गनगन गरिराखेका छन्। यी व्यक्तिहरू तिनै हुन् जसले परमेश्वरको अचम्मका कामहरू, उहाँका 10वटा अलौकिक कामहरू अगाडि देखिसकेका छन्। परमेश्वरले कसरी त्यो एउटा जिरो स्थानबाट हामीलाई उठाउनु हुँदैछ, उहाँको पिता पुर्खा अब्राहमसँग इसहाकसँग गरेको प्रतिज्ञा हाम्रो माझमा पुरा गर्न चाहनु हुँदैछ भन्ने कुरा थाहा गरेका व्यक्तिहरू हुन्। उनीहरूलाई सबै कुरा थाहा छ, तर पनि उनीहरू जब पछाडि फर्किएर हेरे अनि त्यसपछि ठुलो सैन्य दलहरू, ठुलो सैनिकहरू, घोडचडीहरू, रथहरू उनीहरूको पछि पछि आएको देखे। अनि त्यसपछि यिनीहरूको विश्वास परमेश्वरतिर होइन तर रथहरूतिर गयो। अनि यिनीहरूको मनमा डर र शङ्काहरू आयो। उनीहरूलाई लाग्यो यिनीहरूले हामीलाई मार्नेछन्। हिजो ती मिश्रीहरू जसले यिनीहरूलाई सुन चाँदीहरू गिफ्ट दिएर पठाएका थिए, जाऊ तिमीहरू आफ्नो राज्यमा, तिमीहरू परमेश्वरको सेवा गर भनेर पठाएका व्यक्तिको मन परिवर्तन भयो। तर यिनीहरूले जसले परमेश्वरले उनीहरूलाई डोर्याइरहेको, उनीहरूमाथि उनीहरूको भरोसा अझै पनि छैन, अझै पनि छैन। हामी फर्केर जाउँ, विश्वासको बाधक हामी फर्केर जाउँ। तपाईँलाई थाहा छ कैयौँपल्ट हामी हाम्रो बाटोमा, हाम्रो के भन्छ, हाम्रो जीवनमा जब अगाडि बढ्दै जान्छौँ अनि क्रिस्चियन जीवन र विश्वासमा जब हाम्रो अगाडि पहाडहरू खडा हुन्छ, समुद्रहरू खडा हुँदछन्, अनि हामी जब त्यसलाई देख्दछौँ अनि हामीलाई लाग्छ हामी फर्किनु बेस्ट हुन्छ। तर एउटा कुरा हामी भोलि पठाउँदछौँ, जुन ठाउँबाट हामीले यात्रा सुरु गरेका थियौँ यो ठाउँमा आउन हामीलाई कति समय लाग्यो, अब फर्केर त्यो ठाउँमा पुग्न अझै त्यति नै समय लाग्छ। अब अगाडि नजिकै छ, हुनसक्छ यो डाँडा यो पहाड काटिसकेपछि सम्म भूमि छ कि, अथवा यो समुद्र तरिसकेपछि एउटा असल जग्गा छ कि, कनान राष्ट्र छ कि, परमेश्वरले हामीलाई त्यो दिन्छु भन्नुभएको छ। त्यो कुरा हामी याद गर्दैनौँ, तर अगाडि आउने पहाडहरू समुद्रसँग हामी डराउँछौँ। हालेलुया। हाम्रो अगाडि आउने समुद्रहरूसँग डराउनु हुँदैन, तिनीहरूसँग हाम्रो विश्वासलाई हामीले बलियो बनाउनु पर्दछ। झन् हामी फर्किने होइन। परमेश्वरले इस्राएलीहरूको निम्ति एउटा महान योजना बनाउनु भएको छ। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा त परमेश्वरले इस्राएलीहरूबाट महिमित हुन चाहनुहुँदछ। किन यो घटना घटिराखेको छ? तपाईँले तल पढ्नुभयो भने अहिले थाहा पाउनुहुनेछ कि परमेश्वर चाहिँ यही कारणबाट महिमित हुन चाहनुहुँदछ। तर कसरी हुन सक्छ? यति साह्रो डिफिकल्ट सिचुएसन छ यहाँ, पछाडि फर्केरौँ त सम्पूर्ण मिश्रीहरूको सेनाहरूले हामीलाई मार्नेछन्, अगाडि जाउँ त डरलाग्दो लाल समुद्र छ, हामी कहाँ जाने? दायाँ र बायाँ भाग्ने ठाउँ छैन। त्यो त सम्पूर्ण मिश्रीहरूको भूमि हो, उनीहरू हाम्रा शत्रुहरू हुन्, उनीहरूले हामीलाई मार्नेछन्। अगाडि जाउँ, कसरी जाउँ, यत्रो ठुलो समुद्र छ। जब त्यो समुद्र हाम्रो जीवनमा देख्छौँ त्यो बेला हामीले परमेश्वरमा भरोसा गर्नुपर्दछ। प्रभु, म तपाईँमा अब भरोसा गर्दछु। मेरो अगाडि अब कतिजनाले भन्दछन्, हामी पनि कयौँपल्ट पास्टरले प्रचार गर्दा पनि भन्दछ, जब हामी समस्यामा पर्छौँ हामीलाई एउटा उपाय परमेश्वरले देखाइदिनुहुन्छ, सानो भनेर हामी सिकाउँछौँ होइन। तर कुनै बेला त्यो सानो प्वाल पनि बन्द हुन्छ, त्यो बेला चाहिँ हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ। आमेन। जब त्यो सानो प्वाल ठप्पै बन्द छ, अब कुनै उपाय नै छैन नि, समुद्रतिर जाउँ होइन। तपाईँले गाउँतिर देख्नुभएछ, विष हालेर खोलामा माछा मारिन्छ होइन, अलिक समयपछि त्यो माछाहरू पानीमाथि बिचरा तुन्द्रुङ्ग परिराखेको हुन्छ। उनीहरूलाई थाहा छ अब यो समुद्रमा पाइला राखौँ, हामी समुद्रको छालमा हुन्छौँ, हाम्रो सास खुस्किन्छ भन्ने कुरा थाहा छ। यहाँ उभियौँ, पछाडिबाट आएर हामीलाई मार्नेछन्, होइन भने फेरि हामीलाई दासत्वको जीवनमा लानेछन्, जुन जीवन चाहिँ हामीले कैयौँ वर्षदेखि नुन र प्याजको लागि मात्रै जिराखेका थियौँ, खानको निम्ति मात्रै हामीले जिराखेका थियौँ। उनीहरूले कुट्दा, उनीहरूले पिट्दा, उनीहरूले हाम्रो छोरीहरू खोसेर लाँदा, श्रीमतीहरू खोसेर लाँदा हामी चुपचाप बस्नु परेको थियो। त्यो जीवन अब फेरि हामीले झन् खराब जीवन जिउनेछौँ। एकपल्ट दासत्वमा परेको भाग्यो र त्यसलाई फेरि दासत्वमा लगेर गयो भने त्यसलाई जति टर्चर दिएर जिउन अरू कसैले पनि पर्दैन, त्यति साह्रो दुःखको जीवन जिउनुपर्छ। अनि थाहा छ इस्राएलीहरूलाई अब हाम्रो निम्ति कुनै उपाय छैन। तर परमेश्वर भन्नुहुँदछ, म यो घटनाबाट महिमित हुन चाहँदछु र सम्पूर्ण इस्राएलीहरूले देख्नेछन् म नै परमेश्वर हुँ भनेर थाहा गर्नेछन्। हालेलुया। 11 र 12 पद हामी पढ्नेछौँ। यिनीहरूले परमेश्वरलाई पुकारा गर्दछन्।
यिनीहरूले परमेश्वरलाई पुकारा गर्दछन्। हामी पहिलो हेर्दछौँ फर्केर जाने कुरा, विश्वासको बाधकको फर्केर जाने कुरा। 10 पद म फेरि दोहोऱ्याउनेछु। जब फारो बढेर आए तब इस्राएलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि आइराखेका देखेर इस्राएलीहरू साह्रै डराए, परमप्रभुलाई पुकार गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएन र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? उनीहरूको भरोसा परमेश्वरमा भन्दा पनि मोशामा भएको हामी यहाँ देख्दछौँ। परमेश्वरलाई त उनीहरूले देखेका छैनन्, परमेश्वरलाई कसैले देखेको छैन, तर अगाडि देखिएको व्यक्ति मोशा, जसले उनीहरूलाई गाइड गर्दैछन्। तपाईँलाई थाहा छ, मोशाले आफ्नो जीवनको 80 वर्ष इस्राएलीहरूको निम्ति बलिदान चढाएका छन् यो समयसम्ममा। अनि उनले एउटा राजकीय जीवन छोडेर, हैन, उनी राजाको छोरा जस्तो भएर जिराखेको जीवन, राजकुमार भएर जिराखेको जीवन, सम्पूर्ण रूपले राजकीय तालिम प्राप्त गरेको व्यक्ति, राजाको छोरीले, फिरौनको छोरीले उनलाई आफ्नो छोरा बनाएर राखेको व्यक्ति, त्यस्तो सुख र सुविधाको जीवन छोडेर इस्राएली आफ्नो जातिलाई उद्धारको निम्ति उनी आउँदछन्। तर इस्राएलीहरूले नै उनको विरुद्धमा कुरा गर्दछन्। इस्राएलले भन्दछन्, तपाईँले हामीलाई यहाँ मार्न ल्याउनु भएको, इजरायलमा गाड्ने च्यान थिएन र यो लाल समुद्रको किनारमा हामीलाई गाड्नको लागि ल्याउनु भएको। कैयौँपल्ट हामी त्यो ठाउँमा छौँ भने पनि हामी त्यही विचार गर्दछौँ, तपाईँ त फिरौनकै नाति होला, हामी यत्रोजनालाई उहाँ मार्न नसकेर एकैसाथ लाल समुद्रको किनार मार्नलाई ल्याउनु भएको। तर परमेश्वरको योजना फरक प्रकारको छ। उहाँको योजना हाम्रो जीवनमा अलग प्रकारको छ। हाम्रो सोचाइ जस्तो उहाँको सोचाइ छैन, हाम्रो विचार जस्तो उहाँको विचार छैन। हाम्रो सोच, हाम्रो विचार, हाम्रो योजना भन्दा पनि अझै बढी परमेश्वर हुनुहुँदछ। आमेन। पहिलो खण्ड 10 मा पाउँछ, उनीहरूले परमेश्वरलाई पुकारे। जब मानिसहरूमा दुःख, समस्या, अब के गर्ने भन्ने कुराले जब हाम्रो माइन्ड ठप्प हुन्छ, प्यारालाइसिस हुन्छ, त्यो बेला हामी परमेश्वर कहाँ जाँदछौँ, परमेश्वरको याद आउँछ। त्यो बेला हामी घुँडा टेक्दछौँ। समस्याले, दुःखले हामीलाई घुँडा टेक्न सिकाउँदछ। अनि सबैभन्दा पहिलो महिमाको कुरा यहाँ नै हामी देख्दछौँ, इस्राएलीहरूले एटलिस्ट परमेश्वरतिर फर्किए, परमेश्वरलाई पुकारे। 15 पदमा प्रभु परमेश्वरले भन्नुभयो, मोशा तिमी मलाई किन पुकार्छौ? वास्तवमा मोशाले पुकारेको होइन, मोशा लिडर भएको कारणले गर्दा मोशालाई परमेश्वरले भन्नुभयो तिमी मलाई किन पुकार्छौ? इस्राएलीहरूले परमेश्वरलाई पुकारे। अनि 15 उहाँले भन्नुहुन्छ तिमी जस्ट अगाडि मात्रै बढ। हालेलुया। परमप्रभु भन्नुहुन्छ पछाडि नफर्क, पछाडि नफर्क। तपाईँले आफ्नो छोराछोरीलाई कहिले कहिले इक्जाम्पल दिँदा, उदाहरण दिँदा कस्तो खालको उदाहरण दिनुहुन्छ? सँगै पढेको साथी फलानु फेल भयो, देखिस् त पनि त्यस्तै फेल हुन्छस् भन्नुहुन्छ कि पास भएको साथीको उदाहरण दिनुहुन्छ? फलानुले त मेहनत गरेर त पास हुन्छस् भनेर उदाहरण दिनुहुन्छ। पास भएको, राम्रो भएको, सफल भएको व्यक्तिको उदाहरण दिनुपर्छ। फेल भएका कुराहरूको हामीले पोइन्ट गर्नुपर्छ, के कारणले फेल भयो, त्यो रिजन हामीले निकाल्नुपर्छ। तर सफल कुराहरूको इक्जाम्पल हामीले हेरेर जिउने हो। पोहोर साल पनि कोसिस गरे भएन, असफल भएँ, यो साल पनि फेल हुन्छु होला भन्यो भने हुँदैन। अनि यहाँनिर उनीहरूले असफल कुराहरूको इक्जाम्पल पाइराखेका छन्। हामी उहीँ मरेको भए, उहीँ प्याज खाएको भए हुन्थ्यो, उहीँ नुन खाएको भए हुन्थ्यो, उहीँ मरेको भए पनि च्यान थियो। तर परमेश्वरले चाहिँ उहाँमा विश्वास गर्नेहरूको निम्ति च्यान पनि एउटा फरक प्रकारको तयार गर्नुभएको छ। हालेलुया, हालेलुया। एउटा च्यान पनि फरक प्रकारको उहाँले तयार गर्नुभएको छ उहाँमा विश्वास गर्नेहरूको निम्ति। अनि मोशाले 13 पदमा भन्नुहुन्छ, पर्ख। हामी कयौँपल्ट स्थिर हुँदैनौँ, let stand still भन्दछ, होइन? वचनले के भन्दछ? तिमीहरू नडराऊ र स्थिर हो। विश्वासको अरू हामीलाई कमजोर बनाउने, साहसिलो होइन तर कमजोर बनाउने अर्को पोइन्ट हो अस्थिरता। अस्थिरता, होइन? हामी हाम्रो विश्वासलाई स्थिर तरिकाले काम गर्न दिँदैनौँ। जब हाम्रो जीवनमा समुद्र, आँधी, हुरी, बतास आउँछ अनि हामी आत्तिन्छौँ, कहाँ जाउँ, कसलाई भनौँ, कसलाई सोधौँ, को आफ्नो मान्छे छ, को ठुलो मान्छे छ, को पैसावाला छ, को धनी छ, को जागिरे छ। हामी सबैभन्दा पहिला त्यो कुराहरूको खोजी गर्छौँ, तर स्थिर भएर परमेश्वरको इच्छा हामी खोज्दैनौँ। प्रभु तपाईँको इच्छा मेरो जीवनमा के चाहिँ छ त, किन मलाई यो भइराखेको छ, मैले अब के गर्नुपर्ने हो? हामी स्थिर, हाम्रो विचारलाई, हाम्रो सोचलाई स्थिर गराउनु पर्दछ। हामी आत्तिनु हुँदैन, हामी डराउनु हुँदैन। हालेलुया। हामी बिल्कुलै आत्तिनु हुँदैन, तर स्थिर हुनुपर्दछ, डराउनु हुँदैन। मोशाले भन्नुहुँदछ, तिमीहरू नडराऊ, स्थिर हौ र परम प्रभुले तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरूले फेरि कहिले पनि देख्न पाउने छैनौ। तिमीहरूले कहिले देख्नु पर्दैन उनीहरूलाई। आज तिमीहरूलाई पिछा गर्दै, तिमीहरूलाई धपाउँदै, तिमीहरूलाई खेद्दै, तिमीहरूको पछि पछि आइराखेकाहरू अब बाँकी रहने छैनन्, किनभने परमेश्वरले तिमीलाई नयाँ स्थान, नयाँ भूमि, नयाँ जग्गा दिँदै हुनुहुन्छ। पुराना कुराहरू स्वेप आउट हुनेछन्। हालेलुया, हालेलुया। 14 पद कसैले पढिदिनुहोस्।
परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस।
आमेन। परमप्रभु नै हाम्रो निम्ति लड्नुहुनेछ। परमप्रभु हाम्रो निम्ति लड्नुहुन्छ। रोमीको किताब 8 अध्यायको 31 पदमा, यदि परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ र? हैन? परमप्रभु नै हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ र? त्यो परमप्रभु परमेश्वर जो हाम्रो पक्षमा हुनुहुन्छ, इजरायलीहरूलाई अहिलेसम्म अघि अघि बादलको खाँबो भएर अगुवाई गर्दै हुनुहुँदथ्यो अहिलेसम्म। तर जब उनीहरूको जीवनमा अब यो प्रकारको प्रब्लम्स आउँदैछ भन्ने कुरा थाहा पाउनुभयो, अनि त्यो बादलको खाँबो पछाडिपट्टि गएर मिश्रीहरूको सेनालाई रोक्दछ, ताकि इजरायलको सेनाहरूलाई बाटो सहज हो। यो परमप्रभु हाम्रो पक्षमा हुनुहुँदछ भने, यो परमेश्वर हामीतर्फ हुनुहुँदछ भने हाम्रो विरुद्धमा को हुन सक्छ र? उहाँ हाम्रो आवश्यकतामा उहाँ खडा हुनुहुँदछ। हाम्रो निडमा, हाम्रो नेसेसरीमा उहाँ हाम्रो निम्ति खडा हुनुहुँदछ। हाम्रो सबै आवश्यकतामा परमेश्वर हाम्रो आवश्यकताहरू पुरा गर्नुहुँदछ यदि हामी परमेश्वरमा छौँ भने। हामी जब सोर्स देख्दैनौँ, जब स्रोत देख्दैनौँ, तर परमेश्वर हामीसँग हुनुहुन्छ भने उहाँ नै स्रोत हुनुहुँदछ। बुझ्नुभयो? हामी हाम्रो निम्ति बाहिरी आँखाले कुनै स्रोत देख्दैनौँ, तर हामी परमेश्वरमा छौँ भने उहाँ नै स्रोत हो नि, हैन? उहाँ नै हाम्रो निम्ति स्रोत हुनेछ। तीन चारजना स्कुलमा सानो नानीहरू टिफिनको समयमा नास्ता खाने बेलामा बाहिर क्यान्टिनमा गएछ। अनि एउटाले भनेछ, आज मैले 2 रुपियाँ लिएर आएको छु, टन्नै चक्लेट खान्छु। अनि अर्कोले भनेछ, मैले 1 रुपियाँ लिएर आएको छु, टन्नै चक्लेट खान्छु। अनि अर्कोले मैले 50 पैसा लिएर आएको छु, आज टन्नै चक्लेट खान्छु। अनि अर्कोलाई सोध्यो, तैँले के लिएर आइस्? अनि उसले भन्यो, मैले केही पनि ल्याइनँ।
मसँग केही पनि छैन। अनि उसले उसलाई जिस्क्याए, उसलाई मजाक उडाए। अनि उसले भन्दछ, मैले पैसा केही पनि ल्याएको छैन, तर मसँग मेरो बुवा सँगै आउनुभएको छ। हालेलुया। मसँग मेरो बुवा सँगै आउनुभएको छ, मलाई जे चाहियो त्यो उहाँले दिनुहुन्छ नि। 2 रुपियाँले त दुई चारवटा चक्लेट आउला, 1 रुपियाँले थोरै होला, 50 पैसाले थोरै होला, तर मेरो बुवा यहाँ हुनुहुन्छ, मलाई जे चाहियो त्यो मलाई दिनुहुन्छ। हालेलुया। जब हामी उहाँसँग छौँ, उहाँले हामीलाई सप्लाई गर्नुहुँदछ। उहाँ हाम्रो सोर्स हुनुहुन्छ, उहाँ हाम्रो स्रोत हुनुहुन्छ। हालेलुया। उहाँले हाम्रो निम्ति यो काम गर्नुहुँदछ। अनि अन्तिम पद हो, हामी विश्वासमा अगाडि बढ्नु पर्दछ, विश्वास साथ अगाडि बढ्नुपर्छ। हालेलुया। वचनले यहाँनिर भनिएको छ, तिमीहरू अगाडि बढ। 15 पद, तब परम प्रभुले मोशालाई भन्नुभयो, त किन मेरो पुकारा गर्दछस्? इस्राएललाई अघि बढ्ने आज्ञा दे। अचम्मको कुरा, कहाँ अघि बढ्नु? यत्रो समुद्र छ अगाडि, पछाडि फर्कौँ। हेर्नुहोस् है, मान्छेको चारैपट्टि अगाडि हुन्छ जहिले पनि, हो कि होइन? तपाईँले कसैलाई बाटो गाइड गर्दै हुनुहुन्छ भने गाडीमा चाहिँ तपाईँ राइटपट्टि हुनुहुन्छ कि लेफ्टपट्टि हुनुहुन्छ भन्यो भने तपाईँ के जवाब दिनुहुन्छ? तपाईँले भन्नुहुन्छ राइटपट्टि छु, तर त्यो मान्छे यता फर्किदियो भने तपाईँ कहाँ हुनुहुन्छ? लेफ्टपट्टि हुनुहुन्छ, होइन? फेरि यता फर्कियो भने तपाईँ राइटपट्टि हुनुहुन्छ। राइट लेफ्टको केही भरोसा छैन। अब यो इजरायलीहरूलाई वचनले भन्दछ, मोशालाई भन्नुभयो, तिनीहरूलाई तिमीहरू तयारी गर्न भन, तिमीहरू अघि बढ्नुपर्छ। अघि त बढ्ने त्यत्रो समुद्र छ, हामी कहाँ जाने अगाडि? कहाँ बढ्न सकिन्छ? लेफ्ट पनि अगाडि बढ्न सकिँदैन, राइट पनि अगाडि बढ्न सकिँदैन, ब्याक साइड पनि अगाडि बढ्न सकिँदैन। अनि परमप्रभु हुनुहुन्छ, तिनीहरूलाई प्याकिङ गर्न भने आफ्नो लुगाहरू लथालिङ्गै पारेर ढुक्कसँग बसेका थिए नि गफ लडाउँदै, अब तयार हुने बेला भइसक्यो। हालेलुया। छैन, उहाँ बस्ने ठाउँमा पाल्ता टाँगेको छ, होइन? एउटा हाफ प्यान्ट उल्टा झुन्डेको छ, एउटा टी सर्ट उल्टो झुन्ड्याएर कहाँ कहाँ किला टाँगेर झुन्ड्याएर अब प्याकिङ गर्न सुरु गर। अब यहाँ बस्ने समय छैन। परमप्रभु भन्नुहुन्छ अब समय छैन, अब अगाडि बढ्नुपर्छ। हालेलुया। अब अगाडि बढ्नुपर्छ। भन्नुहोस् त, अब अगाडि बढ्नुपर्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, अब अगाडि बढ्नुपर्छ, अब समय छैन, अब मजा गर्ने समय छैन, अब खेल्ने समय छैन, अब जोक गरेर बस्ने समय छैन, अब अगाडि बढ्नुपर्छ। कसलाई भनेको अब अगाडि बढ्नुपर्छ? छेउको साथीलाई कोट्याउनुहोस् त, ओ भाइ, ओ भाइ, ओ दाइ, दाजु, जय मसीह, अब अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। हालेलुया। अब अगाडि बढ्नु पर्दछ। परमप्रभु परमेश्वरले के भन्नुहुँदछ? अब प्याकिङ सुरु गर, अब एक ठाउँ बस्ने समय छैन। अब यहाँनिर चाहिँ याद गर्नुहोस् है, यहाँनिर चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ, विश्वास। जब कुनै सोर्स हुँदैन, न टेक्ने हाँगा, न त समाउने हाँगा, न त टेक्ने हाँगा, केही पनि हुँदैन, एकदमै जिरो ग्राभिटीमा जब हाम्रो माइन्ड ठप्प हुँदछ, त्यो बेला हामीले विश्वाससँग पाइला चलाउनुपर्छ। मलाई सहायता गर्ने मेरो आफ्नो मान्छे कोही पनि छैन, बुझ्नुभयो? मसँग रुपियाँ पैसा केही पनि छैन, बुझ्नुभयो? मेरो ठुलो मान्छे कोही पनि छैन, मलाई काम लाग्ने मान्छे कोही पनि छैन, म के गरौँ, म के गरौँ भनेर जब हाम्रो दिमाग चाहिँ चिसो भइराखेको हुन्छ, त्यो बेला चाहिँ हाम्रो विश्वासको जाँच चाहिँ त्यो पोइन्टमा हुँदछ। अरू बेला त ठिकै छ नि, हैन? पुलिस छ, मेरो दाजु काका छ, के अरे उसमा पोलिटिक्समा हुनुहुँदछ, पैसावाला छन् उनीहरू, के चिन्ता यार, गयो भने एक दुई मुठा फ्यालिदिइहाल्छ नि भनेर ढुक्क पऱ्यो। जब ठप्प हुन्छ त्यो बेला हाम्रो विश्वास हामीले तन्काउनु पर्दछ। त्यो बेला हामी तयारी भएर अगाडि बढ्नु पर्दछ।
हालेलुया। अनि यो विश्वासमा अगाडि बढ्नलाई हामीलाई साहस चाहिन्छ। हामी भित्र साहस सृजना गर्नुपर्दछ, हैन? खुट्टा यसो अगाडि राखेर बढौँ कि नबढौँ होइन, हैन, बढौँ कि नबढौँ होइन, झ्याम्मै हाम फालिहाल्ने हो। विश्वासमा हामीले पाइला टेकिहाल्ने हो। हालेलुया, हालेलुया। जब हामी अघि बढ्दछौँ, तब मात्रै हामीले परमेश्वरको महिमा देख्न सक्दछौँ। इजरायलीहरू त्यो किनारमा, ए मोसा तिमीले यस्तो गर्यौ उस्तो गर्यौ, अझै सराप्दै गनगनाउँदै बसेको भए सायद त्यो समुद्र दुई भाग हुन सक्ने थिएन होला। समुद्र दुई भाग मात्र भएन, समुद्रमा हिलै हिलोमा इजरायली हिँडेर गए भनेर लेखिएको छैन। त्यहाँ के लेखेको छ वचनमा? ओभानो भूमिमा समुद्र त दायाँ र बायाँ पो छ, मान्छेहरू सुक्खा भूमिमा हेर्दैछन्। यत्रो लाखौँ इजरायलीहरू त्यो बाटो भएर जाने, यता हेर्दा त समुद्रको पर्खाल, अरे वाह, होइन? यता हेर्दा पनि समुद्र, अरे वाह, दुईतिर समुद्रको पर्खाल। भन्नुहोस् त यता हेरेर, अरे वाह, अरे वाह, होइन, अरे वाह, एक्सप्रेसन छ। यता समुद्रको पर्खाल, यता समुद्रको पर्खाल, बीचमा सुक्खा भूमि। कति मजाको यात्रा, कति एउटा आनन्दको कुरा, हैन? परमेश्वरले रातभर बतास चलाइदिनु भयो, त्यसपछि समुद्र एक साइड भयो अनि इजरायलीहरूलाई हिँड्नको निम्ति। तपाईँलाई थाहा छ, हामी सर्कमस्टेन्स भन्छौँ होइन अङ्ग्रेजीमा, परिस्थिति, हाम्रो जीवनका परिस्थितिहरूले पनि यदि हामी विश्वास परमेश्वरमा गर्छौँ भने तिनीहरू ठप्प अडिनु पर्दछ। जब हामी परमेश्वरमा बलियो गरेर विश्वास गर्दछौँ, हाम्रा जीवनमा आउने कठिनाई र परिस्थितिहरू हामीलाई देखेर छक्क पर्दछन्। त्यो समुद्रको माथि पानी उठेको छ, पर्खाल भएको छ, त्यो सायद त्यो माथिपट्टि माछा थियो होला होइन, यस्तो भएर इजरायलीहरूलाई हेरिराख्यो होला, what is wrong with them, कति मजाले यो बाटोमा हिँडिराखेका होइन, हामी यहाँ छौँ, उनीहरू कति मजाले सुक्खा भूमिमा। परिस्थितिहरू हामीलाई हेरेर छक्क पर्दछन्। यस्तो स्ट्रङ विश्वास हुनको निम्ति हामीलाई साहस चाहिन्छ, हाम्रा पाइलाहरू अगाडि बढाउन साहस चाहिन्छ। हालेलुया। तपाईँ र ममा विश्वास गर्ने साहस छ कि छैन? यो चाहिँ सबैभन्दा चुनौतीको कुरा हो। विश्वास त्यो प्रकारको साहस होस् जसले पहाडलाई उखेलेर समुद्रमा जा भन्दा त्यो पहाड उखेर समुद्रमा जाओस्, जसले किम्बुको रुखलाई उखेलेर त्यो समुद्रमा जा भन्दा त्यो चुप्प लागेर मान्ने प्रकारको होस्। त्यो विश्वासको निम्ति हामीमा साहस चाहिन्छ, त्यो विश्वासको निम्ति हामीमा आँट चाहिन्छ। हामीले रिस्क लिन सक्नुपर्छ विश्वासमा। हालेलुया। खुट्टा पनि काम्ने, खोला पनि तर्न खोज्ने भएर हुँदैन, हैन? खुट्टा काम्नु भएन खोला तर पेट भिज्छ कि भनेर माथि माथि सुर्किँदै गएर घाँटीसम्म पानी आओस् न, नाकसम्म नै पानी आओस् न, तर म चाहिँ खुट्टा चाल्छु चाल्छु, म चाहिँ विश्वासमा मेरा पाइला चाल्छु चाल्छु। भन्नुहोस् त, म चाहिँ मेरो विश्वासमा मेरा पाइला चाल्छु चाल्छु। हालेलुया। हामी हाम्रो विश्वासमा हाम्रा पाइलाहरू हामी चाल्छौँ चाल्छौँ, जेसुकै होस्। हालेलुया, हालेलुया। जब हामी विश्वासमा अगाडि बढ्दछौँ, परमेश्वरको सुरक्षा हामी देख्दछौँ। ती इस्राएलीहरूलाई स्वर्गदूतहरू जो अघि अघि हिँडिराखेका थिए तिनीहरू अब पछाडि जाँदछन्। पुरा दुई दुई प्रकारको दिनहरू भयो, एकै दिनमा दुई प्रकारको मौसमहरू भयो। मिश्रीहरूपट्टि अँध्यारो भयो, उनीहरूले केही देख्न सकेनन्, अलमल्ल भए। इजरायलीहरू लुरु लुरु समुद्र पार गरेर गए। अनि वचनले भन्छ योपट्टि पुरा उज्यालो थियो। परमेश्वरले उज्यालो र अँध्यारो बनाउन सक्नुहुन्छ। हाम्रो जीवनमा उज्यालो र अँध्यारो दिन सक्नुहुन्छ। उज्यालोमा हिँड्ने या अँध्यारोमा हिँड्ने रोजाइ चाहिँ तपाईँहरू मेरो हातमा छ। परमेश्वरले त्यसपछि जब हामी विश्वासमा अघि बढ्छौँ, परमेश्वरको शक्ति हामी देख्न सक्दछौँ। परमेश्वरको शक्ति, उहाँको पावर हामी देख्न सक्दछौँ। अनि त्यसपछि हामीबाट परमेश्वरको महिमा हुँदछ। हालेलुया।
हाम्रो विश्वासले परमेश्वरको महिमा ल्याउँदछ। हाम्रो जीवनमा आउने कठिनाइहरूले परमेश्वरको महिमा ल्याउँदछ। हाम्रो जीवनमा आउने दुःख कष्टहरूले हामीलाई उहाँमा घुँडा टेक्न सिकाउँदछ। जब हामी उहाँमा घुँडा टेक्दछौँ, त्यहाँबाट परमेश्वरको महिमा आउँदछ। आउनुहोस्, हामी सबैजना उठौँ।